खोज्ने भरेङ चढ्ने। कुन भरेङ? खोजीको भरेङ। काठको भरेङ, यो सिमेन्टको फरक फरक भरेङ होइन, खोजीको भरेङ। नित खोजे चरनी चढे, नित्य खोज्ने भरेङ चढ्ने। अनि के गर्ने? नयाँ नयाँ करे विचार। आज एउटा विचार थाहा पाइयो, भोलि अर्को विचार थप्नु पर्यो, पर्सि अर्को विचार थप्नु, नयाँ नयाँ करे विचार। ओ खोज सुहागनी नथके जोलो पार के पारै पार, नथाक्ने। अरे भो अब यतिको हेरे, अब सकिँदैन, थाक्यो भने गइयो। नथाके सुहागनी, सुहागनी थाक्दैनन् कहिलेसम्म? जोलो पार के पारै पार, सबैभन्दा परको परको कुरा नभेटाएसम्म सुहागनीको खोजी लक्ष्य अन्त्य हुँदैन। यसबाट दृष्टान्त याद आयो, त्यो दृष्टान्त सुनौ। एकपल्ट तीनजना यात्री परदेशतिर जान घर सल्लाह गरेर कसैले थाहा नपाउने देशतिर घुम्न जाउँ भनेर तीनजना यात्री निक्लिए अरे। तीनजना साथी साथी निक्ले, तिनैजना जंगलको बाटो लागे। आफ्नो आफ्नो विचार, अब तिनैजनाको मन बेग्लै हुन्छ नि, एउटै मन त कसैको हुँदैन, एउटै विचार पनि हुँदैन। तीनजना जंगलको बाटो लागे, गफ आफ्नै छ तिनैजनाको, गफ छुटेको छैन, गफ चलेको चलै छ, यात्रा पनि चलेको छ। तीनजना मध्ये एउटा मान्छेको विचारमा के आएछ भने, होइन हामी यो जंगलको बाटो हिँड्दैछौ, कुनै संकटको घडीमा पुगिन्छ कि, चोर डाकाको गाउँमा पुगिन्छ कि, नदी नालाको ठाउँमा पुगिन्छ कि, बाघ भालुको तस्करीमा पुगिन्छ कि, हामी कस्तो बाटो हिँड्यौँ होला भनेर मनमा विचार पनि आयो, बाटो पनि गफ गरेर हिँडिराखेको छ। मनको विचार बेग्लै छ, बाटो हिँडिराखेको छ। अलि पर पुगेपछि उसले भनेछ, साथीहरू यो बाटो हामी मात्रै हिँडेको होइन, घर पाल्तु एउटा गधा पनि यही हामीभन्दा अघि अघि हिँडेर गएको छ भनेछ उसले। घर पाल्तु गधा। दुईजना छक्क परे, होइन हामीसँग गफ गर्दैछ, यसले त घर पाल्तु गधा हिँडेको छ भन्छ, के भन्या होला भनेर सोच्दै गए अरू पनि। अरूको मनमा विचार भयो, हामी चाहिँ केही खोजेन भने हामी कमजोरी हुन्छौँ साथीमा, हामी पनि केही खोज्नुपर्छ भने अर्काको विचार पनि यस्तै आयो। अलि पर गएपछि अर्कोले भन्यो, साथी तपाईँले भने घर पाल्तु गधा पनि हिँडेको होला, त्यो घर पाल्तु गधाको पिठोमा चिनीको बोरा भारी बोकेको रहेछ भन्यो उसले। भारी बोकेका गधा भने हुन्थ्यो, चिनीको भारी बोकेको गधा छ भन्यो उसले। अब एकजना साथी बाँकी रह्यो, तीनजना थियौँ, एउटाले एउटा नयाँ कुरा गर्यो, अर्काले अर्को कुरा गर्यो, भयो गफ पनि चल्दैछ, ऊ पनि हिँड्दैछ बाटोमा। अलि पर साथीहरू तपाईँले भने जस्तै घर पाल्तु गधा पनि हिँडेको होला, चिनीको भारी पनि बोकेको होला, तर देब्रे आँखो फुटेको रहेछ त्यसको भन्यो उसले। तीनजनाका अलग अलग कुरा भए। अब गफ गर्दै गए, अलि पर चौतारामा भारी बोकेको गधा, एउटा देब्रे आँखो फुटेको, त्यो चिनीको भारी बोकेको गधा उभिराखेको छ, धकिराखेको छ। अब तीनजना बसेर विमर्श गर्न थाले, होइन तपाईँले गधा हिँडेको रहेछ भने हामी पत्याउँथ्यौँ, घर पाल्तु गधा चाहिँ किन भन्नुभयो भनेर त्यसलाई सोद्धा उसले भन्यो, हामी मात्रै हिँड्यौँ कि अरू पनि यो जंगलमा कोही हिँडेको छ र विचार गरेर तपाईँहरूसँग गफ गर्दै विचार गर्दै जाँदै थिए। गधाको पाइलो त गाई गोरुको भैँसीको त खुर फाट्या हुन्छ, यसरी टेकिया पाइलो हुन्छ, ऊ चाहिँ गोलो पाइलो थियो। स्वतन्त्र जंगलमा चरेर खाएको भए मोटो हुन्थ्यो र त्यो नङ पुरा भरिको झ्याप्प बस्थ्यो। नङको डोम चाहिँ ठुलो छ तर डोम पातलो छ। यो घर पाल्तु गधाको हो भने मैले यसरी अड्कल गरे भन्यो उसले। ओहो, यति मसिनो कुरा, यति गहिरो कुरा तिमीले पत्ता लगायौ। अब अर्कोलाई सोधियो, तिमीले भारी बोकेर हिँड्यो होला भने हामी पत्याउँथ्यौँ भने चिनी नै बोक्या कसरी भन्यौ भनेर उसलाई सोद्धा साथीले घर पाल्तु भन्नुभयो, मलाई पनि गहिरिन मन लाग्यो। मैले हेर्दै हेर्दै गफ गर्दै जाँदा सानो कमिलाको चुच्चामा चिनीको ढिक्का देखेँ। यो जंगलमा चिनी कहाँबाट आयो? पक्कै गधाले झारे होला भने मैले अड्कल गरेर भनिहालेँ। उसले त्यो भन्यो। अनि हामीले चाहिँ त्यो भन्यो, तपाईँले चाहिँ देब्रे आँखो फुटिया किन भन्नुभयो? आँखो फुटिया भने त हामी पत्याइहाल्थ्यौँ नि, देब्रे आँखो किन फुटिया? साथीहरूले भनेपछि मलाई पनि बुझ्नु मन लाग्यो। अनि हेर्दै हेर्दै हेर्दा त दाहिनेपट्टिको घाँस टपटप टिपेर खाएको देखि देब्रेपट्टिको एउटै पात पनि टिपेको छैन, पक्कै देब्रे आँखो फुटिया भनिदियो। अब के भयो? विचार भनेको अनुसन्धान भनेको त्यसरी। ब्रह्म सृष्टिले चाहिँ विचार के गर्छ? संसार ठिक हो कि स्वर्ग ठिक हो कि वैकुण्ठ ठिक हो कि शिवलोक ठिक हो कि नारायणको धाम ठिक हो कि गोलोक धाम ठिक हो, सिँढी चढ्नु पर्यो नि। विचार गर्दै जाँदा अक्षर ब्रह्म पनि ठिक होइन छ, मूल मिलामै पुग्नु पर्दछ भने पूर्ण विचार हो नि त।
हो त्यसरी अब पूर्ण विचारको लागि नित खोजे चरणे चढे नए नए करे विचार, खोज सुहागनी नाथके जोलो पारगे पारे पार। पुरा नभएपछि किन छोड्छ सुहागनी? ओ पार होतनी जो सुहागनी ताको नेक कौ बचान, जो कदी भोलि होतनी तो भी नजर त दिँदैन, उसको त लक्ष्य हुन्छ नि त। हो त्यही प्रकारले अब यहाँ प्राणनाशी भन्नुहुन्छ, वचन विचारिणी जो जोइए, जसले भनेका वचनलाई विचार गरेर हेर्छ, अरे खुब विचार गरेर हेर्छ, त्यो कस्तो प्रेमको विचार हेर्नु पर्यो भने एउटा दृष्टान्त फेरि यहाँ राख्नुभयो। के दृष्टान्त राख्नुभयो भन्दा नरसैया तडा निर्धार, नरसिंह मेहताको जस्तो भन्नुभयो। नरसिंह मेहता भन्ने एउटा ब्राह्मण थिए। यी ब्राह्मणको पूर्वजन्म चाहिँ के कथा छ यिनको भने, यी पूर्वजन्ममा यी नरसिंह मेहता द्वापर युगमा यिनी एउटा परम भक्त यिनी राजा थिए। यिनको मुचुकुन्द नाम गरेको पद थियो त्रेतायुगमा, मुचुकुन्द राजा। अनि मुचुकुन्द राजा बडा शक्तिशाली थिए, बलवान थिए। शक्ति धेरै भएका हुनाले स्वर्गमा देवताको र दानवको लडाईँ पर्दा इन्द्रले यिनलाई बोलाएको थियो स्वर्गमा, हाम्रो पक्षमा मद्दत गर्न आउनुहोस् भनेर। मुचुकुन्द राजाले गएर स्वर्गमा दानवहरू सबैलाई यिनको कला कौशलताले हराइदिएर इन्द्रलाई विजय गराइदिएका थिए। इन्द्रलाई विजय गराइसकेपछि इन्द्र खुसी भएर के वरदान लिन्छौ त मुचुकुन्द राजा, तिम्रो कला कौशलले मेरो जित भयो, के लिन्छौ त वरदान भनेर सोद्धा म थकाइ लागेको छु, एकान्तमा सुत्न पाऊ, तर मेरो निद्रा जसले बिम्जाउँछ त्यो मेरो आँखाबाट आगो निस्केर त्यो डढेर खरानी नै भइहालोस् भनेर वरदान मागेको थियो। इन्द्रले तथास्तु भनिदिएका थिए। अनि मुचुकुन्द राजा एउटा गुफामा गएर सुत्दथे। यता जरासन्धको र अब कृष्णको युद्ध परेको थियो द्वारिकामा, के अरे मथुरामा। अनि 17 पल्ट युद्ध गर्दा जरासन्धलाई मागेर अरूलाई मारिदिएको थियो। 18 पल्टमा कालेवनलाई मद्दत बोलाएको थियो जरासन्धले। अनि कालेवन चाहिँ शिवजीको परम भक्त थियो, फेरि दानव हो तर शिवजीको भक्त थियो। यतापट्टि आफू चाहिँ हारेर भागे जस्तै गरी भाग्दै भाग्दै उता मुचुकुन्द सुतिया गुफामा गएर पिताम्बर आफ्नो ओढाइदिएर कृष्ण लुक्नु भएको थियो। मेरो डरले आएर यहाँ आएर सुतेछ भने एक लात्ती दियो त्यो कालेवनले मुचुकुन्द राजालाई, निद्रा खोल्यो। मेरो निद्रा जसले बिउजाउँछ त्यो आँखाबाट आगो निस्केर डढेर मरोस् भन्ने वरदान पहिला छँदै थियो। आगो निस्केर कालेवन डढेर खरानी भयो। अनि कृष्ण फुत्त निस्कनुभयो। होइन म यो गुफामा सुत्या तपाईँ कहाँ आउनुभयो प्रभु, मलाई मोक्ष गराउनुहोस् भन्दा म विष्णुको अवतार हुँ, म मोक्ष गराउन सक्दिनँ, मुक्ति मात्रै दिने मेरो अधिकार छ, मोक्ष दिन म सक्दिनँ। तिमी द्वापर युगमा, अहिले त्रेतायुगमा छौ, तिमी कलियुगमा नरसिंह मेहता नाम गरेका ब्राह्मण भएर जन्मिनु अनि गोलोकवासीको भक्ति गरेर गोलोकसम्म जान पाउँछौ, मेरो भक्तिले त वैकुण्ठ मात्रै हो भनेर आशीर्वाद दिएको थियो। अनि तिनै मुचुकुन्द राजा नरसिंह मेहता भएका थिए। तर ती नरसिंह मेहता जन्मैदेखिको लाटो थिए, बोली आउँदैन थियो, जन्मैको लाटो, बोली बन्द। अनि 8 वर्षको उमेरसम्म बोली छैन ती नरसिंह मेहताको। अनि बाबुआमा चाँडै मरे, हजुरआमाले पालेको थियो त्यसलाई, हजुरआमाले पालेको थियो। एक दिन शिव मन्दिरमा ठूलो कीर्तन चलेको रहेछ। त्यही शिव मन्दिरमा नातिलाई लिएर हजुरआमा जानुभएछ। सबैले राधे कृष्णको गुणगान गाउँदा रहेछन्, अरू सबै ताली पेर गाउँदा, नरसिंह मेहता चाहिँ लाटो के गाउन गएर मुख चाहिँ चलाएको छ, बोली छैन। हजुरआमाले हेरे त नातिले भन्न त खोजेको छ, बिचरा बोली छैन। हे सन्त गुरु, सन्तहरूको आशीर्वाद हुन्छ, मेरो नातिलाई बोली आउने आशीर्वाद दिनुहोस् न, मेरो नाति पनि गाउन खोज्दैछ नि त भनेर वचन आमाले गुरुलाई राख्नुभयो। के हो तिम्रो नातिको नाम भन्दा नरसिंह मेहता। अनि नरसिंह मेहताको शिरमा हात राखेर कहो त नरसिंह राधेश्याम भन्नुभएछ। आशीर्वाद कस्तो लाग्छ सन्तहरूको, तुरुन्तै नरसिंह मेहता गाउन थालिहाले। हेर्नुहोस् है, तुरुन्तै 8 वर्षको लाटो गाउन थाले। अनि गाउँदा हजुरआमाको मन उमङ्ग भयो, गदगद भयो, सन्तको प्रसाद, आहा के आशीर्वाद, मेरो लाटो नाति बोल्यो भनेर खुसी लाग्यो। हे सन्तजी, मेरो नातिको भविष्य पनि बताउनुहोस् भनिन्। अब निधारको रेखा हेरे सन्तले, यो तपाईँको नाति भविष्यमा ठूलो कृष्ण भक्त हुनेछ, यसको 11 वर्षको उमेर लाग्दा तपाईँको मृत्यु हुनेछ, 14 वर्षको यो बालक हुँदा यसको विवाह हुनेछ, तर यो भयंकर कृष्ण भक्ति भएर पृथ्वीमा ठूलो कीर्ति कमाउनेछ भनेर आशीर्वाद दिनुभयो सन्तले। त्यो सन्तको आशीर्वाद लाग्यो। अनि 11 वर्ष उमेरमा हजुरआमा धाम जानुभयो नरसिंह मेहताको। अनि हजुरआमा धाम चलेपछि अब दाजु, जेठो दाजु वंशीधर भन्ने थिए, उनको दाजु नरसिंह मेहताको दाजु वंशीधर। अनि भाउजूको नाम थियो दुरीति गौरी। दुरीति भने उसको नाम अनुसारकै काम थियो। अनि माणिकबाई नाम गरी कन्यासँग विवाह गरेको थियो नरसिंह मेहताले 14 वर्षको उमेरमा माणिकबाई नाम गरी कन्यासँग बिहा गरेको थियो। अनि गएर घोडा पालेको थियो। दाजु चाहिँ थानेदार थिए, थानेदार डीएसपी थानेदार थिए। अनि घोडा चढेर आउने जाने गर्थे। घोडालाई घाँस काट्ने, घोडाको लेदी फाल्ने काम चाहिँ नरसिंह मेहताको थियो। अनि घरको भान्सा सबै कुरा काम गर्ने चाहिँ माणिकबाईको काम थियो। अनि एक दिन घाँस काट्न धेरै टाढा पुगेछन् नरसिंह मेहता। घाम अस्ताउने बेलामा घाँसको भारी लिएर आइपुगे। भाउजू भोक लाग्यो, खानेकुरा केही छैन भनेर सोधे। तलाई फुस्रे, दिनभरि कुन फुस्रेको सङ्गत गरेर आइस, खाने बेला भीमसेनको पेट लिएर अघि सर्छस्, के को खानेकुरा हुनु तलाई भनेर भाउजूले तिरस्कार गर्नुभएछ। आज टाढा पुगे भाउजू, म काहीँ कसैको सङ्गत गर्न गएको होइन, आज घाँस साथीहरूले धेरै टाढा पुर्याए, टाढाबाट ल्याउँदा रात पर्यो, मलाई साह्रै क्षुधाले पीडा गरेको छ, खानेकुरा केही भइदिनुहोस् न भने आर्त भावले। थानेदारको घरमा खानेकुरा सबै थियो, पकवान पनि थिए, मिठाई पनि थियो। हिजो बेलुकाको बासी रोटी ल्याएर लखा, यही हो तेरो खानेकुरा भनेर बासी रोटी हुन्थ्याइदिन्। अनि आँगनको डिलमा बसेर पिर लागेर रोटी टोक्दै थिए। दाजु घोडा चढेर अफिसबाट आइपुगे। दाजु आउने बित्तिकै जुत्ता बजाउँदै आएको देखेर श्रीमती भित्रबाट कर्कसा रूपले आवाज गर्दै बाहिर निस्किन् र उनले भनिन्, यो घरमा आजदेखि मेरो बास छैन, तिमीहरूको दाजुभाइ र जेठाजु बुहारी यो घरमा बस, आजदेखि मेरो अन्तिम यो घरको म निस्कि यहाँबाट भनिन् भाउजूले। किन भनेर दाजुले सोधे। किन भन्नु, दिनभरि कुन फस्रेको सङ्गत गरेर आयो अनि यो आएर मलाई मनपरी बोल्छ, यसले अघि पछि पनि मलाई नराम्रो दृष्टिले हेर्छ, नराम्रो कुरा गर्छ, यो दुष्ट देवरलाई पलभर पनि म देख्न चाहन्न भनेर भाउजूले भनेको कुरो दाजुले पत्याए। यो त मेरो श्रीमती हो, मेरो श्रीमतीले नराम्रो दृष्टिले हेऱ्यो होला, किन हेऱ्यो होला भन्दा तराईको चलन हुन्छ, देवर भाउजूको मिलन हुन्छ कति ठाउँमा। उनले त्यही सोच्यो। तर नरसिंह मेहता त्यस्तो थिएनन्, उनमा कुनै दोष कुनै थिएन, उनले एकदम सच्चाइ मात्रै काम गरेका थिए। तर भाउजूले कुरा के लाइन् भने दाजु रिसाओस् र कि यसलाई निकालोस् कि मलाई निकालोस् भन्ने रूपले दुरीति गौरीले भनिन्, आजदेखि उपरान्त म यो घरमा बस्दिनँ, बस्ने भए यही देवर दाजु देवर भाउजू र तिमीहरू बस, म बस्दिनँ। के गर्नु पर्यो? यस्तो दुष्ट मेरो भाइ मेरो श्रीमतीले मनमा निक्ली घरबाट, जा गइहाल, मेरो घरमा बस्नु पर्दैन भनेर दाजुले घोक्रियाएर निकालिदिए। दाजु मेरो केही गल्ती छैन भन्दा पनि पत्याउँदैनन्, दाजु निकालिदिए। त्यो टोकिया रोटी पनि झऱ्यो ती नै। अलि पर गएर उनले के विचार गरे अरे भने अहिले भाउजूका कुरा सुनेर दाजु रिसाउनु भएको छ, अलि खेरमा दाजुको रिस मर्छ, भोजन पनि तयार हुन्छ, ए बाबु भाइ खाना आऊ भनेर मेरो दाजुले मलाई बोलाउनुहुन्छ, अनि खानु पर्ला भन्ने आशा पलाएर बसिराखेको थिए सुन्ने ठाउँमा। तर रातभरि बोलाएनन्, उज्यालो छ्याङ्गै भयो, बोलाएनन्। अनि सोचे मलाई माया मारेकै रहेछ, अब म यो घरमा जानु उचित रहेनछ। बाबुआमा पहिले मरे, हजुरआमा पनि मरिहालिन्, दाजुले पनि घरबाट निकाल्यो भनेर भोकै अब जंगलको बाटो लागे। जाँदा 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 साँझ पर्ने बेलामा जंगलभित्र एउटा शिवजीको मूर्ति रहेछ, शिवजीको मूर्ति। अनि झार पलाएर त्यो शिवजीको मूर्ति त ढाकिराखेको।
पहिले गएर यसो शिवको मूर्ति देखेर झार उखेले, सफा पारे अनि राम्रो पारेर, हे शिवजी, म 8 वर्षको लाटो थिएँ, तपाईँका मन्दिरमा जाँदा बोली खुलिया थियो, आज परमात्माको कृपाले होला, तपाईँको कृपाले म तपाईँकै चरणमा फेरि आएँ। अब हजुरको चरणमा यो टाउको टेकाएर म ध्यान गर्छु। उठ बाबु नरसिंह मेहताबाट तपाईँले नबोलाएसम्म टाउको झिक्दिनँ, म यो तपाईँको चरणमा टाउको राखै राखेँ भनेर वेदनाले टाउको निहुराएर रुँदै रुँदै शिवको आराधना गर्दै गर्दै 7 रात 7 दिन बितेछ। अनि 7 रातको दिनभर 7 रात 7 दिनको जब पुरा भएको दिन थियो दिउँसो, शिवजी त्यही मूर्तिमा प्रकट हुनुभएछ। भक्त उठ उठ उठ, म तिम्रो तपस्याले खुसी भई भक्त भन्नुभएछ। मूर्तिमा शिव प्रकट भएर यसो हेरे जटाजुरधारी शिवजी, ओहो हजुरको दर्शन पाई प्रत के माग्छौ माग, मलाई पर्दैन प्रभु केही पनि, म हजुरको दर्शन नै महान हो, यदि भए पुग्यो। होइन, तिम्रो 7 दिनको आँसुले मलाई पोलेको छ, भक्तको प्रेमको आँसु म तिरेर सक्दिनँ, तिमीले रोएर मेरो पाउ भिजाएको छ, त्यस कारणले तिमीलाई मैले वरदान नदिई हुँदैन, केही त माग भन्नुभयो शिवले। मैले मागे पाउँछु र प्रभु? पाउँछौ। त्यसमा हजुरलाई सबभन्दा मनपर्ने हजुरको चिज के हो त्यही दिनुहोस् भनेर मागेछन्। अनि शिवजी त निराश भएर धिक्कार होस्, मैले बडो गल्ती गरेँ भन्नुभयो। किन? तिमीले जे नमागिकन मैले यति तिमीलाई भन्नुपर्ने रहेछ, जे मागेर दिन्छु भनिहालेँ, त्यो मेरो गल्ती हो। मेरो मन परेको त गोलोकवासी राधा कृष्ण हो, म त उनैको भक्ति गर्छु। अब मैले गोलोकवासीलाई तिमीलाई दिने, मेरो भगवान तिमीलाई दिँदा म भगवानको बाँड्नेवाला म कुन भक्त? भगवानलाई मैले बाँडेर बाँडिन्छ। अब तिमीलाई म तिम्रो ऋण बोकी म गोलोकै लिएर जान्छु। अनि कृष्णलाई भन्छु, ल मेरो ऋणी हो, म शिवको यो भक्तको ऋणी हुँ, तपाईँ मेरो मालिक हो, मैले त तपाईँलाई दिन मिल्दैन, तपाईँ आफै दिइदिनुहोस् भनेर भन्छु भनेर गोलोक लिएर जानुभयो नरसिंह मेहतालाई शिवजीले। ए शिव किन आएको भनेर गोलोकवासीले सोध्नुभयो। प्रभु म ऋण बिसाउन आएको। के को ऋण? कसलाई ल्यायो? यिनले मेरो 7 दिन आँसु बगाएर पाउ धोए मेरो, म आशुतोष साह्रै प्रसन्न भए, दर्शन दिन आए। के चाहियो वरदान भनेको तपाईँलाई मन परेको कुरो मलाई देऊ भन्नु, मेरो मन परे तपाईँ हो, मैले हजुरलाई बाँड्न मिल्छ त प्रभु? यही वचन पुरा गर्न हजुरले बाँडे त बाँडिएला, म त दिन सक्दिनँ। ए तिम्रो भक्त तिमीले परिचय पाएको हो? हो प्रभु। ल लिएर जाऊ, ती राखिदेऊ, जहाँबाट तिमीले ल्याएको ती राखिदेऊ, म पनि परीक्षा गर्छु यसको, मेरो परीक्षामा पास भयो भने यसलाई म दिउँला, मेरो परीक्षा भएन भने त दिन्न भनेर गोलोकवासीले भन्नुभएछ। अनि शिवले ल्याएर त्यही ठाउँमा राखेर आफू मूर्तिमा प्रकट हुनुभयो। शिवजी अलप हुनुभयो। नरसिंह मेहता ती बसे। अनि विमानमा चढेर गोलोकवासी राधा कृष्ण सरर ती आउनु भएछ। अनि नरसिंह मेहतालाई डाक्नु भएछ, यता हेर, म तिमीलाई आज केही परीक्षा गर्छु, यो तेल घिउ मलेको बत्ती हातमा लिएर म रासलीला देखाउँछु, हेर है त त्यहाँ भनेर रासलीला गर्न थाल्नु भएछ। नरसिंह मेहता चाहिँ यहाँ बत्ती उज्यालो चाहिँ बत्तीको यो पारेछ, यता लीला हेर्दा हेर्दै हेर्दा हेर्दै विभोर भएर हेर्दा यो बत्ती सकिएर हात सल्केछ। हात सल्लोको दियालो बल्दै चाहिँ बल्दैछ, तर उनी हात बलिया थाहा छ नि, लीलामा मस्त छ। कोइनाबाट मास्तिर बत्ती बल्दै गयो। राधाले भन्नुभयो, प्रभु कत्रो परीक्षा भक्तको, हात सिद्धिन आँटिसक्यो, अझै वरदान दिनु पर्दैन भन्नुभयो। राधाले पख न पख, अझै बेला भएको छैन भन्नुभयो। फेरि लीला गराउँदै जानुभयो। यता विभोर भएर हेर्दै गरेको कोइनामा हात बल्दै पुगेछ। राधाले खप्न सक्नुभयो, कति परीक्षा प्रभु, अब त मलाई नै दर्द भयो। अनि कृष्णले चट्ट त्यो हात जस्ताको तस्तो बनाइदिएर अनि भन्नुभएछ, बाबु तिमी परीक्षामा पास भयो, अब तिमीले मलाई प्राप्त गर्नुपर्छ भने केदार रागबाट मलाई गाएर बोलाउनु, जहिले बोलाउँछ त्यहीले हाजिर हुन्छु है, केदार रागबाट बोलाउनु मलाई, त्यो केदार राग गाउनु तिमीले भनेर नरसिंह मेहतालाई छोडेर अनि कृष्ण अन्तर्ध्यान हुनुभयो। अनि आज 8 दिनको दिनमा नरसिंह मेहताले विचार गरे, अब त दाजुले मलाई भित्र पस्न दिन्छ कि, खान दिन्छ कि, हेर्नु कहिले खाएको छैन, 8 दिन भइसक्यो। अनि घर आउँदा त काहीँ खान पाएर मेरै घरमा मुन्टिस फेरि भन्छ भाउजू, यी खान आइस त, तल कहाँ पाउनु, अब त तेरी श्रीमती पनि लिएर जा भनिदिए। अब बिचरा अब आफ्नो श्रीमतीको दोष छैन, श्रीमतीलाई लिएर सरकारी पार्टीमा गएर, सरकारको पार्टी बनाएको पार्टीमा गएर बसे। उनी चाहिँ हातमा करताल लिएर गाउँछन्, गाउने बजाउने मात्र उनको लीला छ, अरू केही हेर्दैनन्। श्रीमती माग्न जान्छन्, मागेर ल्याएर भोजन बनाएर खुवाउँछिन् श्रीमानलाई। अब संसारको रीति अनुसार बस्दै रहँदै जाँदा दुईटा छोराछोरी जन्मे नरसिंह मेहताका, दुईटा छोराछोरी जन्मे। अनि 12 वर्षको छोरो भएपछि छोरालाई यस्तो बिमारले पक्ड्यो, छोरो नबाँच्ने भयो। अनि छोरो हिरिक हिरिक भएको देखेर आमा रुन थालिन्, विलाप गर्न थालिन्। नरसिंह मेहता नाचेको नाचे, गाएको गाई, होइन कस्तो हो तपाईँ, छोरो मर्न आँट्दा पनि अलिकति छोरालाई आएर हेर्नु, बोलाउनु, के भो कसो भो भन्नु किन गर्नुहुन्न? ए श्रीमती, छोरालाई मैले प्राण हाले हो र? कसले हाल्यो, कति दिनका लागि हाल्यो, को लान्छ को राख्छ, छोरो मर्न मेरो भजन छोडिदिने मैले, मेरो भजन म छोड्दिनँ भन्छन्। यता छोरो छटपटिएको छ, उनी गाएको गाई छन्, पुक्लोकै छोरो मर्यो। आमाको मन हो छाती पिटेर रुन थालिन्। नरसिंह मेहता मर्या छोरो वरिपरि आएर भन्छन्, भलु थयो भागी जन्जाल सुक्ति भजो श्री गोपाल भन्छन्। बल्ल राम्रो भयो, जन्जाल मेट्यो, अब गोपाल भज्न पाइने भई। उनलाई त त्यो पो हर्ष भयो, छोरो बाँचिराखे भए पढाउनु बढाउनु हुर्काउनु सम्पत्ति कमाउनु म अल्झिने थिएँ, गोपालको नाम त बिग्रिहाल्थ्यो, अब त मेरो त गोपालै हो भनेर जप्दै जप्दै जाँदा उनको त्यो शङ्का चिन्ताले छोएन। यतापट्टि श्रीमतीले जो आफ्नो वेदना पूरा गरिन्, रहँदै बस्दै जाँदा छोरी 17-18 वर्षकी भइन् अब छोरी। अनि श्रीमतीले भनिन्, होइन तपाईँ खालि गाएर बजाएर यति छोरीको बिहा गर्नु पर्दैन, पार्टीमै भए पनि त बिहा त गर्नु पर्यो, फलानु भक्तले छोरीको बिहा गरेन भन्छ, दुनियाँले इज्जत जान्छ, तरुणी छोरी कहीँ सगाई गर्नुपर्छ, दिनुपर्छ, मलाई परवाह नगर न, त्यो मेरो काम भजन गर्ने हो, के गर्नुपर्छ पर्दैन, गोपालको ड्युटी हो, मेरो हो र भन्छन्। होइन त्यसो भन्नु हुँदैन, केही त गर्नुपर्छ श्रीमान भनेपछि अनि सारा गाउँ डुले एउटा ब्राह्मणको घरमा छोरा केटी खोजिरहेको घरमा पुगेछन्। मेरी छोरी यस्तै यस्तै स्वभावकी छन्, मेरी छोरी कन्यादान गर्न आएको, तपाईँहरूलाई मनपर्छ भने म दिन्छु भने, आहा तपाईँ जस्ता भक्तकी छोरी असलै त होलान्, ल आजै दिन तोकेर जानुहोस्, हामी बिहा गर्छौँ भनेर वचन दिएछन्। फर्केर आए, श्रीमती मैले केटो भेट्टाएँ, फलानु मितिमा छोरीको बिहा हुने भयो भने। फेरि कीर्तनमा त आफू व्यस्त छन्, नाचगानमा व्यस्त छन्। अनि भोलि जन्ती आउने बेला पो न दुना टपरी छ, न चिउरा चामल छ, न छोरीलाई दिने दाइजो छ, न ज्वाइँलाई दिने दान छ, के पनि जोड्दैनन्, न जन्तीलाई खुवाउने कुरा जोड्छन्। के गरेको तपाईँले यस्तो, बिहा भोलि आउँदैछन् जन्ती, मेरो पर्व होइन नि त्यो भन्छन्। फेरि त्यसो गर्दै जाँदा भोलिको दिन पनि आयो। आज अहिले भर्खरै कन्यादान गर्नुपर्ने, अहिले भर्खरै जन्ती आउँछन्, जन्तीलाई खुवाउनु पर्ने, के गरेको तपाईँले, कमसेकम एउटा पात दुना टपरी पनि छैन हो, तपाईँले के गरेको भनेर श्रीमतीले कच तिमीले बस्न दिइनौ, जंगल पसे। जंगल गएर रुखा चढेछन्, पार्टीमा रुखामा रुखा चढेर तेर्सो आँगोमा गएर कर्ता लिएर नाच्न थालेछन्। रुखा नाच्ने व्यक्ति रुखा बस्छ, खर्लप्प झरेर ठूलो तरुल खनेको खाल्टाभित्र छिरेछन्। क्या दयालु प्रभु, पाखा झरे उठेर जान्छ, खाल्टा हालेको ठिक छ, यी गाउँछु भनेर गएको गाई, त्यही खाल्टामा गएको गाई। उतापट्टि ठिक्क जन्ती आउने बेलामा त नरसिंह मेहताको रूप लिएर कृष्ण आएछन्। अनि गाडामा सामग्री टन्न लोड गरेर ल्याएछन्, छोरीलाई दिने दाइजो पनि टन्नै ल्याएछन्, ज्वाइँलाई दिने दाइजो पनि ल्याएछन्, जन्तीलाई खुवाउने मेवा मिठाई पकवान पनि ल्याएछन्। नरसिंह मेहता बनेर गोडा धोए, दान गरे, भोज भत्तेर सबै गरे, अनि छोरी विदाई गरे, अनि नरसिंह मेहता हिँडे। अनि 5 बजेतिर नरसिंह मेहता खाल्टामा बिम्जेछन्। साँझ आज बिहा थियो, गोपालले के गरेको नि भनेर पात एक मुठो यसो च्यापेर लुसु लुसु आएको त यज्ञमा धुवा आइराखेको छ, मिठाई छरिपष्ट छ, दही दुध बगिराखेको छ। होइन तिमीले छोरीको बिहा गरेर पठायौ, होइन श्रीमान अझै पनि ठट्टा गर्ने तपाईँको के मान्यो बुढो भएपछि, आफैले कन्यादान गरेर पठाएको होइन भर्खर, फेरि मलाई छोरीको बिहा गरेर सोध्नुहुन्छ। ए प्रभु मेरै रूपले पो आएर गरे भन्छन् उनी, मेरै रूप बनेर आएर गरे तपाईँले भन्छन्। त्यसमा पनि परवाह राखेनन्, आफ्नो काम गर्दै रहे। हुँदै हुँदै जाँदा एक दिन त गरिबी पार्टीमा बसेको, राति पाहुना आएछन् 12 बजेतिर, के पनि थिएन पार्टीमा, आफूले मागेर ल्याएको खाइसकिहाल्यो, श्रीमतीले मागेर ल्याएको केही छैन, पाहुनालाई सत्कार गर्न पाइएन। अब एउटा राति नै पसलमा गएर भनेछन्, साउजी साउजी मेरा घरमा पाहुना आए, यस बेला भयो, केही पनि छैन, मलाई पाहुनालाई सत्कार गर्न अलिकति दाल चामल केही सब्जीहरू केही दिनुहोस् न, बरु हेर्नुहोस् मेरो दिने कुरो केही नहीं, करताल, मेरो करताल बन्दगी भयो, तपाईँको पसलमा करताल राखिदिन्छु। मैले करताल फिर्ता नलगेसम्म म प्रभुको भजन गाउँदिनँ। करताल नबजाई मैले गाउने गरेका छैन, त्यो साउब्या चुक्त नगरेसम्म गाउँदिनँ, यो बन्दगी यो करताल भयो भनेर पाहुनालाई सत्कार गर्न उधारो लिएर आएछन्। उधारो ल्याएर पाहुना सत्कार गरे। अनि अब ताल, हातको तालले मात्रै गाउने बजाउने गर्न थाले, करताल छैन। अब गाउँमा निन्दा भएछ उनको भयंकरसँग। यो एउटा छोरीको बिहा भगवानले गरे भन्छ, फटा हो यो, यसका बिहा गर्न कुन चाहिँ भगवान आए भन्छ कोही, निन्दा गर्दा अनेक हुन्छन् नि। अनि मेरो बाउको श्राद्धमा भगवानले नै पुरा गरिदिए भन्छ कहिले। यो नक्कली भक्तलाई यो गाउँमा राख्नु भएन भनेर राजाका रिपोर्ट पुर्याए। राजाबाट सिपाही पक्राउ सिपाही आएर नरसिंह मेहतालाई पक्रेर राजदरबारमा लग्यो। होइन तिमी नक्कली भगत अरे, देशद्रोही अरे, अनि मेरो भगवानले सबै काम गर्छन् भन्छौ अरे, कस्तो तिम्रो नक्कली भक्ति? म नक्कली होइन सरकार, म भजन गाउँछु, प्रभुले मेरो छोरीको बिहा गरिदिएकै हो, पाहुना सरकार के अरे अतिथि सत्कार पनि गरिदिएकै हो, सबै नै श्राद्धमा ल्याइदिए, सामान पनि उहाँले ल्याइदिए हो। ए कसले? मेरा कृष्णले। त्यसो भए मेरा घरमा पनि कृष्णको मूर्ति छ, तिमीलाई 24 घण्टाको म्याद भयो, मेरो घरको मूर्तिले तिमीलाई उठेर आफ्नो गलाको माला लगाइदियो भने तिमी पक्का भक्त हो, मूर्तिले तिमीलाई माला लगाइदिनुपर्छ, यदि लगाइदिएन भने तिमीलाई फाँसी हुन्छ। मन्जुर छ भने राजाले। मन्जुर छ भने अब जसरी लिन्छ प्रभुले लिनु त हो नि, मार्न लगे लैजाओस्, मन्जुर छ, डर छैन। अनि यतापट्टि मूर्ति राख्यो, सिपाही वरिपरि घेरा गरेर बसे। ऊ अब गाउन थाल्यो भने करताल बन्दगी दिएछ। अब त्यो बन्दगी नछुटाइकन करताल बजाउनु पाइएन, केदार राग नगाइकन पर कृष्णको दर्शन हुँदैन। फेरि त्यो बाचाबद्ध छ, उनको बाचा छ, स्वार्थमा गाउनु पनि भएन। अनि बिलखबन्द परेको थाहा पाएर नरसिंह मेहता बनेर सेठ कहाँ कृष्ण जानुभएछ। ए सेठ, मैले पाहुनाको सत्कारको लागि तिमीसँग उधारो सामान लगेका थिएँ, सौ ब्याज कति भयो भनेर सोध्नु भएछ कृष्णले। 25 रुपियाँ भयो भनेछ साहुले। 25 रुपियाँ तिर्दिनु भएछ। ल मेरो केदार राग छोडिदिनुहोस् त, करताल फिर्ता दिनुहोस् भन्नुभएछ। अब करताल फिर्ता दियो साहुले। अनि करताल ल्याएर अरू कोही देख्दैनन्, माथिबाट नरसिंह मेहता तिमीले पाहुना सरकारलाई फलाना सेठका उधारो सामान करताल बन्दगी राखेको थियो? थियो प्रभु। ल मैले पैसा तिर्दिएँ, साउ ब्याज चुक्ता गरिदिएँ।